हेलो गाइजहरू, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला। यसरी एउटा सानो सर्ट भिडियो नबनाएको पनि धेरै भयो। आज फेरि म तपाईँहरूलाई एउटा छोटो सर्ट भिडियो बनाउँदैछु। जस्तै तपाईँहरू चाहिँ अब E7 visa change गर्नुभयो भने दुई चारवटा कागजपत्रहरू, दुई तिनवटा कागजहरू चाहिँ जुन बेला तपाईँ E7 visa apply गर्नुहुन्छ अथवा F2R, F2 जुनसुकै भिजा एप्लाई गर्नुहुन्छ त्यति बेला चाहिँ दुई तिनवटा कागजहरू चाहिँ तपाईँहरूले कपी गरेर राख्नुहुन्छ। जस्तै साप्चा थुङरुकचुङ होइन, अनि एलसी पेपर, दुईवटा कागज, विशेष गरेर दुईवटा कागज चाहिँ कम्पनीबाट दिनुपर्ने हुन्छ। जस्तै जुन बेला चाहिँ तपाईँ फ्यामिली बोलाउँदै हुनुहुन्छ नेपालबाट भनेदेखि साप्चा थुङरुकचुङ मागिराख्नु परेन। अनि त्यसपछि तपाईँको LC paper, labour contract paper छ भने त्यो पनि फोटोकपी गरेर राख्नु होला। भोलि पर्सि अनि जुन बेला चाहिँ तपाईँ फ्यामिली बोलाउनुहुन्छ त्यति बेला चाहिँ त्यो कागज चाहिँ फोटोकपी मात्रै उता पठाउँदा नै हुन्छ। अनि त्यसपछि अर्को छेचिक चुङमिङसा पनि बनाउनु भएको छ भने त्यो पनि कपी गरेर राख्नु होला। त्यसो गऱ्यो भने चाहिँ तपाईँले जुन फ्यामिली बोलाउने बेलामा चाहिँ मलाई कागजपत्र बनाइदिनु पर्यो, चाहियो भनेर चाहिँ कम्पनीसँग भनिराख्नु पर्दैन। यो चाहिँ एकदम सजिलोको उपाय हो। त्यही भएर तपाईँहरू जो कोही साथीहरू चाहिँ फ्यामिली बोलाउँदै हुनुहुन्छ भने अथवा E7 visa अरू भिजाहरू बनाउँदै हुनुहुन्छ भने जुन कागजहरू चाहिँ तपाईँले एक प्रति चाहिँ कपी गरेर राख्नुहोला, जसले गर्दा पछिसम्मलाई विभिन्न कामहरू लाग्न सक्छ। हस्त, धन्यवाद।